Hey guys, welcome back to my new video. हजुरहरूलाई स्वागत छ मेरो अर्को नयाँ सोलो राइडमा। हिजो चाहिँ म कति घन्टा यात्रा गरेको छु भन्दाखेरि होइन, सुर्खेतबाट बुटोल चाहिँ 7 घन्टा 25 मिनट म्यापमा देखाइरहेको छ। योभन्दा पनि धेरै हो क्या। लगभग कति किलोमिटर रहेछ भन्दा सुर्खेतदेखि बुटोल चाहिँ 309 किलोमिटर रहेछ। हिजो 309 किलोमिटर कुदाइएछ बाइक होइन। आज चाहिँ यहाँबाट पोखरा जाने सोच छ। अब यहाँबाट पोखरा चाहिँ कति किलोमिटर रहेछ त्यो चाहिँ हेर्छु म। अब म्याप हेर्दै गइरहेको छु। यहाँबाट पोखरा कति किलोमिटर रहेछ है, 158 किलोमिटर रहेछ क्या। जस कोलपुरबाट बुटोल आउनुभन्दा पनि कमै रहेछ, जस नजिकै रहेछ। यहाँबाट चाहिँ म पाल्पाको रोड हुँदै जान्छु, जस यो चाहिँ सर्टकट रहेछ होइन। अब के हुन्छ हेरौँ आज। आज चाहिँ म मजाले पुग्छु। अनि म्यापमा चाहिँ 5 घन्टा 8 मिनट देखाइरहेको छ। अब त्यहाँको रोडको अवस्था के कस्तो छ त्यो पनि थाहा छैन मलाई। अर्को कुरा चाहिँ के हो भन्नुपर्दा होइन, अब बिच बाटोमा पानी पर्छ के हुन्छ त त्यो चाहिँ थाहा भएन। पानी त पर्छ, खतरा पर्छ, हिजो पऱ्यो अस्ति पऱ्यो होइन, आम्मामामा। तर मजा त लास्टै मजा आइरहेको छ, बब्बल मजा आउँछ क्या। अहिले चाहिँ मैले बाइक वास गर्न दिएको छु, ठ्याक्क 8 पनि बजिसक्यो। अब बाइक वास गरेर अनि म चाहिँ हिँड्ने हो नास्ता सास्ता खाएर यहाँबाट। अब खाना भन्ने कुरा त मेरो डिक्सनरीमा छैन, कहाँ खान्छु त्यो मेरो थाहै छैन होइन। अब मेरो प्लानिङ हुन्न क्या, नो प्लानिङ हो। अब म आज यो बाटोबाट हुँदै जान्छु, हेर्न सक्नुहुन्छ यहाँभित्रको यो पाल्पा हुँदै जान्छु, यहाँ पोखरा छ। आजै म पोखरै बस्छु होला, आजै म पोखरै बस्छु। अनि पोखराबाट भोलि मुस्ताङको लागि जान्छु, भोलि मुस्ताङ पुग्छु।
ल लागियो लागियो है। अब पोखराको लागि बुटोलबाट पाल्पाको रोड हुँदै जाने हो म चाहिँ यताबाट। अब पेट्रोल नि हाल्नु छ, अब पेट्रोल पम्प लिएर चाहिँ फुल ट्याङ्की गरेर हिँड्छु है। हिजो चाहिँ मैले सुर्खेतमै हालेको अनि सिधै यहाँसम्म पुगियो। यो ई ड्राइभ भनेको चाहिँ कस्तो यार, ई ड्राइभ, यो ठाउँमा ई ड्राइभ चल्ने रहेछ, ई ड्राइभ। पोखरा चाहिँ यहाँदेखि 157 किलोमिटर, तानसेन भनेको 40 किलोमिटर। तेल नि हालियो, ठ्याक्कै 1200को खायो यहाँ चाहिँ। पोखरासम्म चाहिँ कति खान्छ, पोखरासम्म चाहिँ अब पुगिन्छ जस्तो लागिरहेको छ। जम्मै कति 100 कति किलोमिटर रहेछ, पुग्छ, हाल्नु पर्दैन। तर यस्तो नयाँ नयाँ ठाउँमा चाहिँ नयाँ नयाँ ठाउँको यात्रा गर्नु चाहिँ मजा आउँछ है। अब अरू त त्यस्तै हो गाइस, त नयाँ नयाँ ठाउँको यात्रा गर्नु चाहिँ मजा आउँछ। अब मलाई चाहिँ यो रोडबाट चाहिँ अब म एक्साइटेड हुन्छु नि त, अब किनकि मलाई थाहा छैन बाटो होइन। अब मान्छेलाई सोध्दै जाँदै गर्दाको रमाइलो छुट्टै हुन्छ। 9 बजेर 14 मिनट गएको छ, 9:14मा जस बुटोलको एरिया छोडियो। हिलो रहेछ, बाटो नि डेन्जर रहेछ है। तर यी पुरा चट्टान पहिरो आउने सम्भावना धेरै रहेछ भन्ने बुझियो। आमामामा, के अर्कै छ त्यहाँ, डर लाग्ने टाइपको छ। के गर्छु नि यार। यतातिर नि खतरा पानी पर्ने रहेछ, रोडको अवस्था चाहिँ नाजुक छ, पानी चाहिँ पर्ने रहेछ। ए, तल साइड चाहिँ खोला रहेछ, यहाँ तल साइड खोला रहेछ, खोलाको माथि चाहिँ रोड रहेछ। यो रोडमा नि यति धेरै गाडीहरू चल्ने रहेछन्। आमामामा, ए सुरुङ रहेछ है यहाँ। यहाँ चाहिँ के हो, माथि टेम्पल रहेछ, मन्दिर रहेछ, अनि यता सुरुङ रहेछ। यहाँबाट नि बनाइरहेको रहेछ सुरुङ, कति ठुलो हो। जस यहाँ चाहिँ पूजा गर्न आउँदो रहेछन् मान्छेहरू चाहिँ बिहान बिहान।
यता नि रहेछ सानो सुरुङ। माथिबाट झरना पनि आइरहेको छ, सानो झरना पानी। तल साइड चाहिँ सानो खोला छ, ठुलो खोला भन्न मिल्दैन होइन, तर गाडीहरू चाहिँ चल्ने रहेछन् है। अय्या खाल्टाखुल्टी फेरि यहाँ पनि सुरुङ रहेछ, सुरुङै सुरुङ बनाएको रहेछ नि। यो किन बनाएको हो गाइस, तल कमेन्ट गर्नु त। यो जुन पोखरा जान्छ नि त्यो बाटोमा चाहिँ सुरुङै सुरुङ भेटिरहेको छन्। तर पानी चाहिँ भयङ्कर परिरहेको छ। ए छि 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 छि, ए तेरिका गाह्रो छ गाइस, गाह्रो छ। पानी त खत्रै छ्याम्ने रहेछन्। अलि बाइक मैले वास गरेर आएको, वास गरेको कामै छैन। कस्तो जाम भएको होला। यस्तो जाम हुने रहेछ हो यहाँ रोड निर्माण। हेर्दाखेरि त डेन्जर टाइपको छ कि, पुरा चट्टानै चट्टान छ है। चट्टानलाई फोडेर रोड बनाएको रहेछन्। सेम माथि हाम्रो घरबाट आउँदाखेरि जुन कालीकोटको एरिया लाग्छ नि, त्यतातिर चाहिँ सेम यस्तै छ। तर बाटो त खत्तम रहेछ है, रोड त तैट मरक छ मरक। यो फेरि यहाँ पनि रहेछ सुरुङ। ओ my God, कति ठुल्ठुलो सुरुङहरू बनाइरहेको छन् के यहाँ। त्यहाँ काठमाडौँको यता छ नि, त्यहाँ के हो अरे त्यो ठाउँको नाउँ। अब नयाँ ठाउँमा यात्रा गर्दाखेरि जहिले पनि टाइम लागिहाल्छ कि। अब सधैँ हिँडेको रोडमा चाहिँ यात्रा गर्दाखेरि चाहिँ त्यति साह्रो टाइम लाग्दैन कि सबै थाहा हुन्छ होइन। अब हेर्न मन लाग्दैन। अब यस्तो यस्तो ठाउँमा आयो भने चाहिँ जे होस् हेर्न मन लाग्छ। ए पिच छ भने होइनन्, कहाँ छ यार पिच? आम्मा। उता चाहिँ त्यस्तो रहेछ, त्यहाँ चाहिँ बनाइरहेको रहेछ नि होइन। अब सुरुङ के के बनाइरहेको रहेछन् त्यहाँ चाहिँ खतरा रहेछ। तर त्यहाँ चाहिँ रोड राम्रो होइन, तर यता चाहिँ राम्रो छ है। अहिले त राम्रो आइसक्यो रोड, कस्तो दामी रहेछ यतातिर त, फराकिलो। कस्तो मजाको रोड रहेछ यता चाहिँ, खाली छ, गाडीहरू पनि चल्ने रहेनछन् होइन। यतातिर चाहिँ त्यति साह्रो मजाको चाहिँ कुनै कुनै गाडीहरू आइरहेको छन्। वाह, क्या दामी भ्यू देखिरहेको छ। ऊ त्यहाँ हुँदै जाने होला सायद, त्यस्तै लागिरहेको छ है, हो कि होइन? लास्टै घुम्नुपर्ने रहेछ कि, यस्तो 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 घुमेर जानुपर्ने रहेछ है यताको रोड। कति दामी देखिरहेको छ हरियालीले गर्दा। घुम्न मजा त यतिखेर हो क्या, हरियाली टाइममा होइन, जताततै हरियो हुन्छ, जो माइन्ड फ्रेस हुने।
फाइनली अहिले चाहिँ म पाल्पा नै पुगिसकेँ। पाल्पाको तानसेन यहाँ रहेछ, डाँडामा रहेछ। रोड चाहिँ एकदम दामी छ। यस बुटोलबाट चाहिँ यहाँ केही नभए पनि 1 घन्टा जति लाग्ने रहेछ क्या पाल्पा पुग्न चाहिँ होइन। अब हिजो म यतै आएर बस्नुपर्ने रहेछ, अब के थाहा छैन। अब नयाँ ठाउँ आएको मान्छे अब थाहै भएन नि त। अब फेरि आयो भने चाहिँ बस्छु। यदि हजुर कोही नयाँ मान्छे आइराख्नु भएको छ बुकताङ घुम्नको लागि भनेपछि बुटोल नबसेर सिधै पाल्पा आउँदा हुन्छ है। यहाँ बस्यो अनि यहाँबाट भोलि बिहानै गयो भने त 2-3 घन्टामा पोखरा पुगिन्छ। अहिले भर्खर 10 बजेको छ, 10 बजे म उताबाट 9 बजे हिँडेको, 10 बजे चाहिँ म पाल्पा पुगिसकेँ। तानसेन 7। कस्तो दामी छ त हो रोड तानसेन। बुटोलबाट चाहिँ पाल्पा पुग्न चाहिँ बाइकमा चाहिँ 1 घन्टा मात्र लाग्ने रहेछ, तर रोड पनि राम्रो रहेछ। मैले त टाइम लाग्छ होला सोचेको थिएँ, त्यसो लाग्दैन रहेछ। अब यहाँबाट चाहिँ म गइहाल्छु पोखरा। रोड पनि कति चाक्लो, कति चाक्लो बनाएको रहेछन्। अब कताबाट छ पोखरा जाने, यताबाट छ होला। पाल्पातिर त जाडो हुने रहेछ। ओ my God, कस्तो जङ्गलको बाटो आइयो। तानसेन चाहिँ यता जाने रहेछ, पोखरा चाहिँ यता जाने रहेछ। तानसेन यता, पोखरा यता। पोखरा अब यहाँबाट चाहिँ 100 कति 19 किलोमिटर रहेछ। म चाहिँ अब कहाँ एकछिन माथि तानसेन बजार घुमेर आउनुपर्छ क्या हो। ल एकछिन चाहिँ यसो जाऊँ न माथि पाल्पा घुम्न जाऊँ न है, अनि अहिले जाउँला पोखरा, टाइम छ। पोखरा चाहिँ यताबाट रहेछ जाने। Welcome, स्वागत छ पाल्पामा हजुरलाई। ए गाइस, त्यो माथिको रहेछ। भर्खर त 10 10:30 भएको छ। अब यहाँदेखि कति 109 किलोमिटर भनेपछि केही 2 घन्टा लाग्छ पोखरा। बस पार्क, तानसेनको बस पार्क। ल हेर्न सक्नुहुन्छ पाल्पा त पुग्यो। मेरो बाइकको अवस्था कस्तो छ, आम्मामा फोहोर, यस्तो फोहोर भयो होइन। अहिले चाहिँ माथि आएको छु यो टपमा। अब यसो एकछिन घुमेर जाऊँ सोचले चाहिँ यसो यो तानसेनतिर पनि आइदिएको। यता अहिले अब कता के कस्तो छ थाहा छैन। अब चाहिँ म यहाँबाट निस्किन्छु एकछिन। यहाँबाट माथि टपमा आएँ, हेरेँ होइन, ठिकै रहेछ, ठिकै ठिकै, त्यति साह्रो ठिकै छ, दामी छ। तर होइन हेर्नको लागि एकदम बबाल छ क्या ठाउँ, डाँडा काँडा होइन बब्बाल देखिरहेको छ। ल अब चाहिँ म जान्छु मेरो यात्रातर्फ मुस्ताङको लागि भयो। अब कुनै दिन फेरि यही पाल्पामै बस्ने गरेर होइन, अब सबै घुम्ने गरेर आउँला। र यो चाहिँ मेरो प्लानिङ छैन यहाँ घुम्ने। अब यसो बाटैमा मिल्ने रहेछ अनि यसो पसेको म चाहिँ पसेर अब चाहिँ म जान लागिसकेँ फेरि तल। यस्तो यो ठाउँको चाहिँ यहाँनिरको यो बस पार्क रहेछ। पाल्पा यो त्यहाँ तानसेनको बस पार्क कति सानो हो बस पार्क चाहिँ। माथि डाँडामा रहेछ कि यो, तलबाट माथि माथि आउनुपर्छ। तल साइड चाहिँ घाम लागिरहेको छ, तर यहाँ चाहिँ पानी पर्न लागिसक्यो, थोरै थोरै छिटाहरू झरिरहेको छ। अब चाहिँ पोखरातर्फ लागियो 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 गाइस। के खाएर जानुपर्छ जस्तो छ नास्ता चाहिँ, नास्ता के गरेर जानुपर्छ, नत्र भोक लाग्छ। माथि टपमा रहेछ क्या तानसेन चाहिँ। अब कस्तो छ यहाँदेखि पोखराको बाटो रोड। पानी नै पर्ला जस्तो छ के हो। वाह लभली। जस आफूसँग बाइक भयो भने होइन, जस घुम्न चाहिँ मजा आउँछ है। अब जहाँ पनि लग्दा भयो, यो चाहिँ मजा हो क्या बाइक हुनुको फाइदा चाहिँ यो लाग्छ मलाई। अति मोड रहेछ नि त चाहिँ, मोडै मोड मोडै मोड क्या यो रोड चाहिँ। खतरा मोड छन्। यतिको मोडवाला रोड चाहिँ मैले यहाँ देखेँ है, योभन्दा अगाडि चाहिँ मैले देखेको थिइनँ यस्तो चाहिँ लास्टै के। तर मोड भयो नि तर चाक्लो छ है रोड, त्यसैले गर्दा चाहिँ सजिलो छ, तर त गाह्रै हुन्छ। आमामा यो कति पुरानो होला, कस्तो निद्रा लाग्यो, 11 बज्न लाग्यो। यहाँ चाहिँ हल्का नास्ता सास्ता गरियो है, अब फेरि लागियो।
देखिरहेको छ क्या, यतातिर चाहिँ पुरा चारैतर्फ हरियाली छ होइन, खतरा डाँडाहरू देखिरहेको छ नि। यस्तो स्वाइँ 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 त्यहाँभित्र जाने हो। पोखरा चाहिँ त्यहाँभित्र साइड रहेछ। अहिले चाहिँ म यो कुन ठाउँ पुगेँ त्यो चाहिँ मलाई थाहा छैन, तर जे होस् राइड गर्न चाहिँ एकदम बबाल मजा आइरहेको छ। अहिले ठ्याक्कै 12 पनि बज्न लागिसक्यो, लगभग 2 देखि 3 बजे चाहिँ म पोखरा पुग्छु जस्तो छ होइन। मैले चाहिँ बिस्तारै राइड गरिरहेको छु, तर रोड चाहिँ एकदम राम्रो छ, तर धेरै चाहिँ मोडहरू छन् होइन, तर एकदम बेस्ट छ है। बाइकको चाहिँ हालत चाहिँ खत्तम छ। र यो चाहिँ कहाँ भएको भन्दाखेरि जुन बुटोलबाट यता आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ लास्टै रहेछ क्या, त्यहाँ भएको। अब त्यहाँभन्दा यता चाहिँ त्यस्तो रहेनछ, अब चाहिँ पुरा पिच रहेछ। अब यहाँबाट क्लिन गरेर जाऊँ होइन। अघि पनि म आउँदाखेरि बुटोलमा गरेको, फेरि अहिले गर्नुपर्ने परिस्थिति। वाह, राम्रो कति दामी बनिरहेको रहेछ कालीगण्डकी पुल, कालीगण्डकी रहेछ है। उता चाहिँ नयाँ बनिरहेको रहेछ, यो चाहिँ पुरानो रहेछ कालीगण्डकी नदी। गल्यान नगरपालिका। यो कस्तो बस होला यार यो, आम्मामामामा, यो बसलाई ब्यान गर्नुपर्छ है। यस्तो यस्तो बसहरूलाई, गाडीहरूलाई चाहिँ ब्यान गर्नुपर्छ। यो कस्तो यो फालिदिन्छ नि यार धुवाँ, प्रदूषण मात्र हुने। मोड पनि कति मोडो, कति मोडो, मोडै मोड। ए भगवान, ए भगवान, यसको ए नेपाल सरकार हेर, यस्तो गाडीहरू चाहिँ बन्द गर्नुपर्छ। चलाउँदा चलाउँदा मलाई त निन्द्रै लागिसक्यो अहिले। अझै 80 किलोमिटर बाँकी छ पोखरा पुग्न। मलाई निन्द्रै लागिसक्यो, खोइ किन हो भने यस्तो रोडमा चाहिँ निन्द्रा लागिहाल्छ कि, सिधा हुन्छ होइन, पिच रोडमा चाहिँ अटोमेटिक निन्द्रा लाग्छ मलाई। अब अफ रोडमा चाहिँ मलाई लाग्दैन, यस्तोमा चाहिँ लागिहाल्छ। पुरा चाक दुखिसक्यो, पुरा बस्नै मिलिरहेको छैन, त्यसैमा हातहरू पनि यस्तै भइरहेको छन्, गाह्रो छ गाह्रो।
चाहिँ पानी परेको रहेछ, तर अहिले चाहिँ छैन। केही मिनट अगाडि चाहिँ पानी परेको रहेछ। यहाँ पुरा कचिलो छ रोड। कति छ अब यहाँदेखि के अरे सुर्खेत भन्दा चाहिँ यहाँबाट कति होला पोखरा? 2 बजिसक्यो, अहिलेसम्म भेटिन्न पोखरा। ए पोखरा चाहिँ भेटिन लाग्यो क्या, यो डाँडाभन्दा उता साइड हो जस्तो लाग्यो है। पहिला रोडिजमा पनि हामी, पहिला म रोडिजमा हुँदाखेरि पनि यस्तै यस्तै डाँडा भएको ठाउँमा लिन्थेँ के, यस्तै यस्तै दृश्य देखिने ठाउँमा लिन्थेँ हामीलाई टास्क गराउन। त्यस्तै अहिले याद आयो। ल ल ल ल। यो लङ टुर गर्दाखेरि होइन, गाडीमा भए पनि, बाइकमा भए पनि, प्लेनमा भए पनि, जेमा भए पनि के यो चाहिँ चाक भन्ने कुरा चाहिँ दुखिहाल्ने के, सिटमा बस्दा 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 चाहिँ बस्दा बस्दा दुखिहाल्ने के, त्यो त कम्फर्ट नै नहुने कुनैमा पनि। खोइ किन होला त्यस्तो। हेलो, मलाई चाहिँ निन्द्रा लागिसक्यो, त्यसैले गर्दा म अहिले यहाँ बसेँ के। 3-4 पटक त्यस्तै भइसक्यो यार, बिच बाटोमा निन्द्रा लागिरहेको छ, बाइक चलाइरहेको छु निन्द्रा लागिरहेको छ। त्यसैले गर्दा एकछिन रेस्ट गरेर जान्छु। अब झ्याप्पै सुत्दियो भने एक्सिडेन्ट भयो भने तनाव भएन। कतिखेर पुगेँ होला पोखरा। यस्तो हजुरहरूलाई हुन्छ कि नै गाइज, बाइकमा चाहिँ राइड गर्दाखेरि होइन आफै निन्द्रा लाग्ने के, मलाई त हुने रहेछ। मलाई चाहिँ कच्चीमा हुन्न, यो पिचमा हुन्छ क्या, यो पिच रोडहरूमा चाहिँ निन्द्रा लागिहाल्छ। पोखरा कति रहेछ यहाँबाट अब? अझै 1 घन्टा 30 मिनट देखाइरहेको छ। आम्मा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 , 2:25 भयो, 3, 4-5 बजे पुग्छु म चाहिँ पोखरा। अब ल के हुन्छ हेरौँ। आइया लास्टै लामो लाग्यो यार मलाई त। फेरि लागियो यात्रातर्फ, 15-20 मिनट रेस्ट गरियो। यहाँदेखि चाहिँ त्यही 1.5 घन्टा देखाइरहेको छ म्यापमा चाहिँ। अब कति लाग्छ त्यो चाहिँ थाहा छैन, अब जति लाग्यो नि ठिकै छ। 3 बजिसक्यो, 4-5 बजेसम्म पुगिजाउँला, भइहाल्यो नि। गएर एउटा रुम लगेर मजाले सुतिहाल्छु म त। स्याङ्जा नि यतैबाट पर्ने रहेछ है, मलाई थाहै थिएन। स्याङ्जा हुँदै पोखरा जानु पर्दो रहेछ। भालु पहाड, भालु पहाड भन्नाले कस्तो भालु? अति लङ राइड भयो यो चाहिँ, लास्टै थाकिसकेँ म त।
अझै पोखराबाट मुस्ताङ अझै एक दिन लाग्छ अरे है। आम्मामा, अझै एक दिन राइड गर्नु बाँकी छ, फेरि फर्किनु बाँकी छ। मरिन्छ हो, मरिन्छ यार। लगातार 7, 8, 9 दिन लगातार बाइक राइड गर्नुपर्ने छ। बाप रे बाप। भालु पहाड चाहिँ बिग्रेको रहेछ। भालु पहाडमा चाहिँ रोड बनाइरहेको रहेछन्, भालु आएर बिगारिदिएछ। के हो, यतातिर त अँध्यारो पो भयो त। 3:30 भएको छ, पानी चाहिँ खत्रै पर्छ जस्तो छ। अनि पोखरातिर चाहिँ पानी परिरहेको छ जस्तो लागिरहेको छ है। मान्छेहरूले पनि पुरा के रेनकोट ओढेर आइरहेको छन् सबैजना उताबाट। पानी चाहिँ पर्छ जस्तो लागिसक्यो, यी छिटा परिसके। अझै कति छ होला हो पोखरा? 20 किलोमिटर। ओ my God, उता चाहिँ पानी परिरहेको छ यार। रेनकोट लगाउँ है, उता पानी परिरहेको छ, पानी। यहाँदेखि चाहिँ उता चाहिँ पानी परिरहेको छ। यहाँदेखि उतादेखि यो गेटभन्दा उता चाहिँ पानी परिरहेको छ। अब पोखरा चाहिँ कति देखाइरहेको छ भन्दाखेरि यहाँबाट चाहिँ आम्मामामामा गाइजु, पानीले भेटायो है। यहाँभन्दा उता चाहिँ पानी परेको छैन, यता चाहिँ पानी परिरहेको छ क्या। अब यहाँदेखि चाहिँ पोखरा कति देखाएको छ भन्दाखेरि पोखरा चाहिँ 35 मिनट देखाइरहेको छ। अब हेरौँ कति मिनट लाग्छ। कुहिरो पनि लागेको रहेछ। रोड त पुरा भिजेको छ। ओ ल पड्यो, पानी पड्यो, ठुलै पानी पड्यो। यस्तो यस्तै हुन्छ क्या, झ्याउ लाग्ने। फेरि अब पोखरा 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 पुग्नु लागे, अब ठ्याक्कै फेरि पानी पड्यो, खतरा नै पड्यो है पानी त। फेरि भिजिने भयो आज। गाह्रो छ गाइस, गाह्रो छ, गाह्रो छ, गाह्रो छ, गाह्रो गाह्रो। के गर्नु, जानु पर्यो होइन। अब जस्तो पानी परे पनि ठिक छ, बबाल मजा आइरहेको छ। राइड हो, यही हो के मजा भनेको होइन, मजा चाहिँ लिनै पर्छ जसरी भए पनि। आज चाहिँ बल्ल अहिले पानी पऱ्यो, सायद 3:46मा पानीले मलाई भिजायो। हिजो त कतिचोटि भिजायो, कतिचोटि भिजायो। हिजो पढ्दा नि यति ठुलो परेको थियो, आम्मामामामा, पुरा यो रोड छ नि, रोडै ब्लक भइसक्यो, रोडमा पुरा पानी पानी बगिरहेको थियो कि हिजो त। ग्लोभ्स चाहिँ झिकेर गोजीमा राख्छु, किनकि ग्लोभ्स लगाएर नचलाऊँ होला। त्यत्तिकै ग्लोभ्स मात्रै भिज्छ, फेरि हात अर्कै हुन्छ क्या। फाइनली म चाहिँ पोखरा नि पुगिसकेँ, हेर्न सक्नुहुन्छ। ठ्याक्कै 4 बजे पुगेँ है म चाहिँ पोखरा। यस्तै छ पोखरा। अब यो पोखरा भयो, अब लेक साइडतिर जाऊँ। लेक साइडतिर चाहिँ होटलहरू हुन्छन्, त्यतै बस्नु पर्ला।
कताबाट छिर्ने हो लेक साइडको झिलिमिली आँखा मेरो टिलिमिली भन्ने गीत छ नि, त्यस्तै। पहिला लगभग याद आयो, हामी रोडिजमा पनि यतै यो बसेकै हो म 10-12 दिन है, तर घुम्न त दिन्थेनन्। अब भित्र होटल हुन्थ्यो अनि टाकसाक गर्ने अनि होटलमा जाने के, त्यस्तो मात्र हुन्थ्यो, त्यो मात्र गऱ्यौँ, अरू चाहिँ गरेनौँ। यहाँभित्र चाहिँ यो गुफा हो अरे क्या, यहाँभित्र गुफा रहेछ। अहिले पछि आउँछु म, आज जानु पर्ला त्यहाँभित्र यसो हेर्न के रहेछ त्यो गुफा, के कस्तो गुफा रहेछ भनेर होइन। फर्स्ट टाइम पोखरा आफ्नै बाइक ल्याएर आइयो, एउटा ड्रिम सपना थियो जस आज पुरा भयो। मुस्ताङ कताबाट जाने हो त्यो चाहिँ थाहा छैन, आज म्यापमा हेर्छु थाहा भइहाल्छ। अब लेक साइड चाहिँ उता पर्छ होइन, अब त्यतै गइरहेको छु म चाहिँ। यहाँ पोखरामा त सधैँ यस्तै हो, पोखरा र काठमाडौँ सेम हो क्या, उस्तै उस्तै हो। कतिखेर पानी पर्ने, कतिखेर घाम लाग्ने, के हुने के हुने। यस्तो आजभोलि चाहिँ यस्तो रोडहरूमा चाहिँ जुन जुन हाइवे हुन्छ नि, के के ठुलो बजारहरू पोखरा काठमाडौँ जस्तै, काठमाडौँमा त अब ओभर स्पिड के के कान नियम लगाएर होइन कत्रो आजभोलि त चिट पनि कति गरे आम्मामामामामा गरिब भइन्छ हो, त्यत्रो तिर्न लाग्यो भने त। लाइसेन्स नभएको 15,000ले, अरू के के को त झनै कुरै छोडिदिनु, 50,000सम्म हो, 1 लाखसम्म। आम को तिर्छ, कोही तिर्दै तिर्दैन। तर यो पोखरामा चाहिँ यति महँगो छ है, आमामामा। खानेकुरा चाहिँ लास्टै महँगो, कपडाहरू पनि लास्ट महँगो के। ए हे हे हे। कता हो लेक साइड? पानीले भिजाइसक्यो, थाहै छैन केही पनि। जाम, जता पुगिन्छ पुगिन्छ। अब यो कहाँ पुगियो, कहाँ आएँ म? अब म्याप हेर्नलाई पनि कहीँ रोकिने ठाउँ पनि हुनु पर्यो, छैन। पोखरा त पुगियो, तर पानी पनि भयङ्कर परिरहेको छ। अनि अब चाहिँ म होटलतर्फ, होटल खोजिरहेको छु होइन। अब ठ्याक्कै लेक साइडतिर भनेको लेक साइड कता पर्छ त्यो पनि मैले बिर्सेँ। ल तर ठिक छ, बाहिर चाहिँ खतरा पानी परिरहेको छ, एकछिन यहाँनिर बसिरहेको छु। अब चाहिँ म म्याप हेर्छु, अनि म्याप हेरेर म्यापले जहाँ भन्छ अनि म नि त्यहीँ जान्छु। अहिले चाहिँ हेर्न सक्नुहुन्छ 4 बजे 10 मिनट गइसक्यो। यतिखेर चाहिँ म चाहिँ पुग्दा चाहिँ 4 बजे पुगेको हो, तर अहिले चाहिँ मैले यहाँ हेरिरहेको छु, खोजिरहेको छु। ज्याकेटभित्र पनि पानी कसरी पस्यो? यो रेनकोटले पनि काम नगर्ने रहेछ क्या हो। अब त्यही हो, होटल खोजिसकेपछि भेटौँला है, किनकि बाहिर खतरा पानी परिरहेको छ, अब भिडियो बनाउँदाखेरि पनि भिजिरहेको छ सबै, त्यसैले गर्दा।
म चाहिँ पोखरा पनि पुगिसकेँ। पोखरा चाहिँ म हिजो पुगेको, तर हिजो थकित भएर मैले चाहिँ भिडियो बनाउनु पाएन। म चाहिँ कस्तो होटलमा बसेको छु भनेर म अब हजुरहरूलाई देखाउँछु है गाइस। जस दामी छ, दामी गाइस, दामी है। ल सबभन्दा पहिला चाहिँ यो डोर भयो, अब रुम टुर दिन्छु है। यहाँ चाहिँ एउटा मिरर छ है दामी, अनि एउटा टिभी छ, एसी छ, यो वाइफाई तिनीहरू भयो होइन, अनि जग सग, अनि फ्रिज नि छ। अनि यहाँबाट चाहिँ अनि यहाँ चाहिँ बेड भयो, अनि यहाँ चाहिँ वासरुम भयो, यो चाहिँ वासरुम भयो होइन, अनि एउटै रहेछ, टेबलहरू छ, अनि यो बेड भयो। जस कोठा चाहिँ यस्तो बवाल छ। अनि यहाँबाट चाहिँ बाल्कनी रहेछ, बाल्कनीबाट चाहिँ यस्तो दामी फेवा लेकको भ्यू देखिन्छ। म अब हजुरहरूलाई देखाउँछु है गाइज। ल ल फाइनली म चाहिँ अहिले बाल्कनीमा पनि आइसकेँ। यहाँबाट चाहिँ म अब हजुरहरूलाई देखाउँछु, यस्तो बवाल भ्यू देखिन्छ फेवा लेकको। 1 2 3,
Look at this guys, morning view, oh my god, क्या दामी देखिरहेको छ है। ल बब्बाल छ। ठ्याक्कै म चाहिँ कहाँनिर बसेको छु भन्दाखेरि ठ्याक्कै यो जुन हाइवे छ नि फेवा लेक साइड, त्यहाँनिर बसेको छु। यो होटलको नाम चाहिँ के थियो भन्दाखेरि ठ्याक्कै मैले बिर्सेँ, हजुरलाई देखाउँछु है। यो होटलको नाम चाहिँ के हो भन्दाखेरि दामी छ होटल चाहिँ, रानीवन होटल हो यो चाहिँ, भयङ्कर ठुलो छ। तर यहाँ चाहिँ म फ्रीमा हो गाइज। यस दाईहरू चिनेको फाइदा चाहिँ यो हुँदो रहेछ है। यस यो होटलको दाईलाई चाहिँ मैले चिनेको, मैले त चिनेको थिइनँ, अर्को दाईले चिन्नु भएको थियो, उहाँलाई चाहिँ मैले चिनेको थिएँ। उहाँ दाईले चाहिँ सबै व्यवस्था गरिदिनु भयो। जस एकदम खुसी छु, प्राउड फिल लाग्छ आफूले आफूलाई होइन। अहिले सोच्नु न, कस्तो ठाउँमा बस्ने मान्छे अहिले यस्तो रुममा बस्न पाउँदा यस्तो खतरा खुसी लाग्छ, बब्बाल खुसी लाग्छ। त्यही नै फ्रीमा खाना बस्नु सब फ्री दियो क्या, मलाई खुसी लाग्छ। त्यही हो आजको भिडियो चाहिँ म एन्ड गर्छु। हजुरलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भन्छ नबिर्सिनु होला। नेक्स्ट भिडियोको लागि वेट गर्नु। Thanks for watching, bye bye.